नमस्कार, तपाईलाई स्वागत छ यो अनुबन्धन च्यानलमा र यो अनुबन्धन च्यानलको आजको यो प्रस्तुति विशेष गरेर तपाईका राशिफलहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु म। 2077 सालमा तपाईलाई कस्तो हुनेछ, तपाईका ग्रह अनुसार, तपाईको राशि अनुसार तपाईलाई कस्तो हुनेछ, शुभ अशुभ अथवा तपाईको समग्र राशि, व्यापार व्यवसाय अथवा प्रेम सम्बन्धका बारेमा के हुनेछ। यसै गरी तपाईले कुनै पनि शिक्षाहरू आर्जन गर्न चाहनुहुन्छ अथवा शिक्षामा संलग्न हुनुहुन्छ भने त्यो तपाईको पाटो कस्तो रहनेछ, पेसा अझ भनौँ रोजगारहरूको विषयमा तपाईलाई के हुनेछ, तपाईको स्वास्थ्य कस्तो हुनेछ, प्रतिकूल हुनेछ अथवा छैन आदि इत्यादिको विषयमा म तपाईसँग चर्चा परिचर्चा गर्न गइरहेको छु। यो मात्रै नभएर सँगसँगै तपाईले प्रयोग गर्दै आउनुभएका विभिन्न कुराकानीहरूसँगै अझ भनौँ 2077 सालमा तपाईको शुभ रङ कस्तो हुनेछ, तपाईलाई शुभ अङ्कहरू कुन कुन तपाईको शुभ अङ्कहरू हुनेछन्, यसै गरी तपाईले यसै गरी अन्य कुराहरू गर्दै जाँदा तपाईका लागि दर्शन पूजा अझ भनौँ त्यो उपायहरू आफूले कसरी सङ्कट मोचन गर्नेका विषयमा तपाईसँग केही चर्चा परिचर्चा गर्न गइरहेको छु। त्योभन्दा अगाडि तपाईले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने अझ भनौँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामी अपेक्षारत छौँ तपाईले पक्कै पनि सकारात्मक रूपमा तपाईका आगामी दैनिकीहरूलाई तपाईले पक्कै पनि मिठासताका साथ अगाडि बढाउनुहुनेछ। आउनुहोस्, तपाईको मिथुन राशि हो। तपाईको राशिको बारेमा 2077 कस्तो छ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। मिथुन राशि हुनेहरूको लागि यो वर्ष सामान्य नै रहेको छ। वर्षको सुरुमा र अन्त्यमा केही कठिनाई परिस्थितिहरूसँग सामना गर्नु परे पनि मध्यभागमा रोकिएका अधुरा कार्यले पूर्णता पाउनेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुनेछ। तपाईको राशिबाट बृहस्पति अष्टम भावमा रहनाले विद्या र बुद्धिको नाश हुनुका साथै ऋण, रोग र कर्मक्षेत्रको पनि निर्बल रहनेछ। श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि अडिया शनिको प्रभावले नराम्रा समाचारहरू सुन्नमा आउन सक्छ। तपाईले यो कुरामा अलिकति ख्याल पुर्याउनुहोला। अब भने तपाईको चर्चा परिचर्चा गरौँ व्यापार व्यवसायतिर। यस वर्ष मिथुन राशि हुनेहरूका लागि व्यापार व्यवसायमा यो वर्ष शनि कमजोर भएकाले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। इलेक्ट्रोनिक र घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। यसैगरी वैदेशिक लगानीका लागि समय राम्रो छ। सेयर बजारमा भने त्यति राम्रो हुने छैन। आर्थिक दृष्टिले साउनमा र भदौ यसैगरी पुस महिनामा हानिकारक हुन सक्ने देखा परेको छ। यसैगरी तपाईको प्रेम सम्बन्ध अझ भनौँ पारिवारिक सम्बन्ध, मित्रसँगको सम्बन्धमा उल्झन आउने देखिएको छ। घर परिवारमा हुने शुभ र माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ, तर प्रेम सम्बन्धलाई परिवारले समर्थन गर्न गाह्रै पर्ला। आफन्तसँग पनि मनमुटाव बढ्न सक्ने सङ्केत देखा परेको छ। यसैगरी तपाईको शैक्षिक क्षेत्रमा शिक्षाको लागि यो वर्ष फलदायी नै रहेको छ। राम्रो नतिजा पाइनेछ। पढाइ लेखाइको लागि विदेश जाने योग छ। साथै विद्या र बुद्धिको विकास हुनेछ। विज्ञान र आइटीका विद्यार्थीहरूका लागि पढाइ लेखाइमा बढी सफलता मिल्नेछ। यसैगरी तपाईको पेसा र रोजगारको विषयमा यो वर्षको मध्यमा रोजगार वा व्यवसायको सफल सुरुवात हुने राम्रो योग देखिएको छ। होटल तथा कूटनैतिक क्षेत्रका व्यक्तिहरूका लागि निकै राम्रो हुने योग देखिएको छ। यसैगरी स्वास्थ्यमा तपाईको यो वर्षको सुरु र अन्त्यमा चोटपटक र हस्पिटलसम्मको यात्रा सामना गर्नुपर्ने हुन्छ। पारिवारिक स्वास्थ्यमा पनि खर्च बढ्नेछ। शीर्ष पीडाका साथै नसा सम्बन्धी समस्या बढ्ने भएकाले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। यसैगरी तपाईले यो वर्ष तपाईको शुभ रङको रूपमा हरियो, रातो, खैरो र पहेँलो शुभ रङको रूपमा मानिएको छ। यसैगरी देखा परेको छ। अझ भनौँ तपाईको शुभ अङ्कको रूपमा 3, 5, 6 र 9 तपाईको शुभ अङ्क हो। यस वर्ष तपाईलाई केही कौतूहलता छ भने कुन दर्शन गर्ने, कसरी पूजा गर्ने, के उपाय होला भन्ने तपाईलाई लाग्छ भने पक्कै पनि तपाईले शनिबार शनिदेव तथा हनुमानजीको दर्शन गर्नुहोस्। आराधना गरी गरेको कार्यबाट चमत्कारिक लाभ मिल्नेछ। प्रत्येक शनिबार पिपलमा जल चढाउनाले र विशेष गरेर कागलाई खानेकुरा दिनाले ग्रह पीडा कम हुनेछ। वृक्षारोपण गर्नाले पनि ग्रह बाधा कम हुने देखिएको छ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि शिवको स्मरण गर्नाले तपाईलाई शुभ यात्रा हुनेछ र निकै राम्रो हुने योग देखिएको छ मिथुन राशि हुने तपाईको लागि। यी कुराहरू त छँदैछन्। अझ भनौँ तपाईले भाग्यमा भन्दा कर्ममा पक्कै पनि विश्वास गर्नुहोला र तपाईको कर्मलाई निरन्तरता दिनुहोला। तपाईको परिश्रमलाई, तपाईको सृजनशीलतालाई, तपाईको सङ्घर्षका ती पाइलाहरूलाई निरन्तरता अगाडि बढाउनुहोला। तपाईको शुभ हुनेछ र पक्कै पनि तपाईलाई फलदायी मिल्नेछ। यही शुभेच्छा व्यक्त गर्दै तपाईलाई धन्यवाद।